फेरि पनि तपाईहरुलाई मेरो भिडियोमा म चाहिँ वन्दना राई। म चाहिँ यसो सानोतिनो भ्लग गर्न सुरु गरेको छु अनि सबैले साथ सपोर्ट गरिदिनु होला, मेरो भिडियोहरू हेरिदिनु होला, मन पराइदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि आजसम्म चाहिँ सन्चै छु साथीहरू। अनि आज चाहिँ म आमालाई चन्द्रगिरी घुमाउन लान लाग्छु, कस्तो हुन्छ हेरौँ है त साथीहरू। अनि अस्ति नै तपाईँहरूलाई भनेको छु र पहिलाको भिडियोहरूमा पनि मैले राखेको छु, आमा बिरामी भएर चाहिँ काठमाडौँ आउनु भएको छ भनेर। आमालाई अलिक ठिक हुँदैछ अनि आमालाई चाहिँ यसो घुमाउनु पर्यो भनेको, घरमै राखिराखेर बिरामी भनेर राख्यो भने झन् गाह्रो हुन्छ होला जस्तो लाग्छ बिरामीलाई। यसो घुमाउँदा चाहिँ अलिक माइन्ड फ्रेस पनि हुन्छ कि जस्तो लाग्छ, हुन्छ होला अलिकति। त्यही भएर यसो चन्द्रगिरी लान लागेको। केबल कार पनि चढ्नु भएको छैन अरे, केबल कार चढाउनु पर्यो आमालाई आज है साथीहरू। अब हामी जान्छौँ चन्द्रगिरीमा, भेटौँ फेरि।
9 बजीदेखि लुगा लगाऊ भनेको हेर्नु अहिले 1 बजिसक्यो।
अनि लगाएको त अनि मैले लाइनँ त लुगा लगाएको 2 बजी, 2 घन्टा भयो।
दुईजना मैले 9 बजीदेखिको भात खाएर म पकाइदिन्छु, रेडी भएर जानु भनेको।
बिचरा सब बनाएको थियो 9 बजी चाहिँ।
यहाँ हेर्नु न,
ल
पहिला हिँड्नलाई कति घन्टा लाग्यो?
कति बज्यो भन्नु अनि थाहा भइहाल्छ।
बजी त 12:30 1 बज्न लाग्यो।
ठ्याक्कै ऊ खुलेपछि पुगिँदो रहेछ, त्यो बन्द भएर बन्द भएको थियो नि हामीले बाउहरूलाई लाँदा त।
रेडी जानलाई रङ्गिला बुट लाएर।
ब्याग यता हालिदिनु।
म त कारसाङ भनेको छु मेरो।
काट्छन्।
कताबाट जाउँ भन्दैछु म, यताबाट सर्टकट, आज जाम पर्दैन, सर्टकटै जानुपर्छ होला। ऊ निस्क्यो
कहाँ हो सर्टकट, कुन बाटो?
सोह्र खुटे हुँदै जाऊँ कि हाइवे जाऊँ कि
ए हाइवे त घुमाउनु पर्दैन र?
हाइवे धुलो पनि धेर हुन्छ कि कसो हुन्छ हौ?
कुन त कसो ठिक हुन्छ त्यसै।
यता माथि नारायण थानबाट ऊबाट होइन,
नारायण थानबाटै
चक्रपथबाट उता ऊ भएर। ल ल बाई बाई, ल राम्रोसँग गएर आउनु।
म चाहिँ चन्द्रगिरी, हामी चन्द्रगिरी आइसक्यौँ। अनि स्कुटर पार्किङ गरेर जाँदैछु म चाहिँ, आमालाई माथि छोडेको छु। पासै पार्किङ चाहिँ अलिक ढिला ढिला भयो हामी आउन चाहिँ। अब के हुन्छ, लाइन धेरै छ कि आज शनिबारको दिन पनि परेको छ। अब हेरौँ, आमा पर उभिरहनु भएको छ, अब कस्तो हुन्छ। लाइन त टन्नै छ जस्तो छ। हामीले चाहिँ टिकट काटिसक्यौँ।
म देखेँ देखेँ अहिले।
अब आमालाई यहाँ रेस्टरुम लगेर चाहिँ उकालो जानु। रमिता हेर्दै हिँड्नु, हेर्दै रमित हेर्दै हिँड्दै हुनुहुन्छ। हामी चाहिँ भित्र छिर्दैछौँ अब। हुनुहुन्छ केबल कार चढ्नलाई यति धेरै लाइन रहेछ, आमालाई उभ्दा चाहिँ गाह्रै हुने होला अब, एकदम धेरै। अब चाहिँ आधी घन्टापछि हाम्रो पाला आउला कि जस्तो भएको छ।
भाइ सरकार चढिहाल्छ।
बस बस बस।
बस्दै तेरि पस्यो। अब चाहिँ भुइँ छोड्यो भने जस्तै भयो जस्तो छ।
अब उकालो लाग्यो हामी चाहिँ केबल कारमा। आमाको मुख त बाङ्गो आउँदो रहेछ।
मेरो मुख त
केबल कार आइरहेछ है काठमाडौँदेखि।
साह्रो होटल रहेछ नि।
सबै पाउँछ यहाँ, ऊ चिम्फिङहरू पनि हुन्छ यहाँ। चिम्फिङ अस्ति यता थियो, सबै हुन्छ।
त्यसो भने त माथि हाम्रो चैते बाखोर माथि चैतेहरू जस्तै रहेछ हौ इलाम।
चैतेहरू जस्तो होला, त्यस्तै होला, सबै हुन्छ क्या। अन्त हिउँ पर्दाखेरि माथि चैतेतिर ऊ राजकोट पनि छ नि।
राम्रो ऊ हो अर्गेली लोक्ता, यसलाई लोक्ता अर्गेली लोक्ता, यो अर्को अर्गेली भन्दा राम्रो लोक्ता
यो अलगेरी हो, यो पनि हाम्रोतिर हुँदैन यो।
हुन्छ। माथि माथि चैतेतिर हुन्छ,
ए लेखमा चाहिँ हुने रहेछ यो।
सबैभन्दा राम्रो।
चुट्टो हो यो, के भन्छ टाढे काँडा भन्छ त्यो बनाएको
हिमाल पनि देखिरहेछ पारी।
पछि आनन्द खर्सु।
आनन्द हुन्छ नि,
यो चिम्पिङ फल्छ कि फल्दैन? फल्छ नि।
फल्छ। अस्ति हामी आउँदाखेरि फलेको थियो, बर्खाको टाइममा आएको थियौँ हामी।
त्यसमा चाहिँ यो चाहिँ टिपेर राख्छ राख्दैन यहाँको मान्छेले र?
मान्छेहरूलाई के थाहा यहाँको, अनि माइली र मैले एउटा फुल टिपेर लगेको, यहाँ नटिप्नु भनेको छ नि त बोट बिरुवाहरू, त्यही पनि माइली र मैले उता तन्केर एउटा टिपेर लगेर। हाम्रो आमा चाहिँ फ्याङट्याङ फ्याङट्याङ गर्दै हिँड्दै हुनुहुन्छ।
खै फ्याङट्याङ फ्याङट्याङ सन्चो हुँदाखेरि सबैतिर डुल्नु भनेको पाएन। अब अझै कुजेपछि अझै धेरै पाइन्छ होला, गाडीमा सुविधासँगै सुविधा पाइन्छ, हिँडिन्छ होला।
अझै पूजा हो कि काम गर्न नसकेपछि हिँड्नु नि। हिमाल पनि देखिरहेछ, हाम्रो आमा पनि आउँदै हुनुहुन्छ खन्ट्याङ खन्ट्याङ। हाम्रो आमाको हिँड्ने चाहिँ अब बिरामी मान्छेलाई झन् घरमा राख्यो भने झन् बिरामी हुने, यसो खन्ट्याङ खन्ट्याङ गर्दै हो भने हावातिर मन शान्ति गर्नलाई ल्याएको चन्द्रगिरी हिँड्दै हुनुहुन्छ हाँस्दै। छ नि जहाँसुकै पुगेछ मान्छे त पहाड,
मान्छे नै त्यहाँ देख्दा त्यो काठमाडौँ भ्यालीभित्र घर र मान्छे देखेर यता माथि छैन, यता आयो यतै नै कति हो कति मान्छे।
त्यो भ्यालीबाट यता जङ्गलतिर भाग्छन् क्या आमा हेर्नलाई, यसो डाँडा काँडा हेर्नलाई अनि आउँछन्।
त्यहाँ तल बस्ने मान्छेलाई त यहाँ त कति आनन्द हो, कति आनन्द नि, धुलो मुलो पनि छैन, आनन्द न आनन्द हो।
शनिबार भयो कि आनन्द, जङ्गल डाँडातिर कुदिहाल्छ।
यस्तो
लान जान्छ नि, त्यतिकै त कहाँ हो र, सबै सुरक्षित भएर हेलमेट सेलमेट सबै हुन्छ नि त्यहाँ, जिप लाइन भन्छ के।
त्यसमा म पनि जानुपर्छ क्या, खुट्टा मेरो जाति हुन्छ होला, बाँधेर झुन्डी
बाउलाई गर्ने भनेको नगर्ने अरे।
हो। त्यही भएर सक्यो बाबुलाई गरौँ भनेको भएन, अब आमालाई के जति भन्दै थियो गुरु आमा ए खर्चुकै रूपमा पो रहेछ त।
ल हामी चाहिँ माथि मन्दिर छेउमै अब आइसक्यौँ। आमा अघि अघि हिँड्दै हुनुहुन्छ। अब यो चाहिँ सबैले सोचेको आँटेको कामहरू पुरा होस् भनेर यहाँ बाँध्ने रे के यो साँचो चाहिँ, यो सबै यसरी आफ्नो विसहरू पुरा होस् भनेर बाँधेको थुप्रो छ।
अनि हामी पनि नेपाली त कहाँ पाउनु,
अनि कसैको जोडी नछुटोस् भन्ने हुन्छ, कसैको कहीँ जाने हुन्छ, कसैको के के आफ्नो सपनाहरू पुरा होस् भनेर साँचो लगाएको भन्छन्।
4 दिन दगाएको कति हजार चाहिँ यहाँ हजार होइन ल
कति छ मन्दिरमा आइसकेको छौँ हामी चाहिँ। अब यहाँबाट हामी मन्दिर दर्शन गर्न जान्छौँ। आमा चाहिँ यता खुट्टा धुँदै हुनुहुन्छ, चोखो चोखो हुँदै हुनुहुन्छ आमा। आमा चाहिँ मन्दिर घुम्दै हुनुहुन्छ, हामी लाइन बस्न जाँदैछौँ यताबाट। माथिबाट हिँड्नु त आमा,
काँडा यो लाँदा हुन्छ र
उता अहिले पछि उ गर्नु, तलतिर हुन्छ। ल उ भित्रैबाट प्रसाद दिन्छ नि। आमा चाहिँ मन्दिर ढोक्दै घन्टी बजाउँदै बजाउँदै आउँदै हुनुहुन्छ। कुनै पनि घन्टी बजाउनु छोड्नु भएको छैन, बजा बजै हुनुहुन्छ। हिँड्नु, जुत्ता लाउनु जाउँ, अनि जुत्ता लाएर घुमौँ एकछिन। ल ल पानी चाहिँ उता चढाउनु, माथि माथि, माथि उतो ढुङ्गातिर अलिअलि त्यतिकै जति चुइन्छ त्यति चढाइदिनु।
कता यता
छैन जस्तो छ पानी नै।
हामी नै सुकी भएको
हाम्रो आमाको पूजा, घन्टी बजाउँदै होइसिन्छ हाम्री बुढी आमा। यता शिवजी महादेव होइसिँदो रहेछ, यता ढोक्दै हुनुहुन्छ शिवजीलाई। अलिक नदेखिँदो रहेछ, माथिबाट गर्नु पर्यो, कताबाट गर्ने गर्नु। ल शिवजीलाई ढोक्नु भयो।
अब एक फन्को लगाइसिन्छ होला। ल त्यति भए हुन्छ हौ, एक फन्को घुमेर आउनु आमा, त्यो रुखलाई एक फन्को घुमेर आउनु। भए जति सबैलाई चढाउनु पर्छ हाम्रो आमालाई।
भगवान्ले मेरो भाग्यको
ल अब चाहिँ पूजा सकेर आउनुभयो। हाम्रो चाहिँ फोटोसुट सक्यो आमा छोरीको।
खिच्दैछस् होला भनेर नि।
अब तलतिर डाँडातिर जान्छौँ अनि त्यहाँबाट हामी फर्किन्छौँ चन्द्रगिरी। यतातिर हेरौँ रमित भन्दै हुनुहुन्छ। अब लाँदैछु। यो चाहिँ होटेल। अब ल्याउनु मन हुन्छ अनि कहाँ लगाउँछ यही डाँडा काँडा
बुढी मान्छेहरू पनि
सबै यस्तै यस्तै ठाउँतिर ल्याउँछ। अनि कस्तो लाग्यो तपाईँलाई चाहिँ चन्द्रगिरी?
एकदम राम्रो लाग्यो। माथि लेखेर छ बनायो भने हाम्रो माथि चैतेको टुप्पीतिर अहिले त बनाउँदैछ नि, सबै कुरा त्यस्तै रहेछ। गर भने चाहिँ कहीँ नहुने छ नि, खर्सु घारीमा केही हुँदैन भन्थ्यो पहिला मान्छेहरूले, अहिले खर्सु घारीमा के के हो।
जे पनि हुन्छ नि। अनि के महादेव रे आमा यो यहाँको?
भालेश्वर महादेव थान, भालेश्वर महादेव मन्दिर।
अघि त ए म त अघि के पो सुनेर कालेश्वर भनेको सुनेर
मैले भाले नै भनेको छु, भाले तर स्वर चाहिँ भन्न बिर्सेँ।
ए हिँड्दै हुनुहुन्छ हाम्रो आमा चाहिँ रमित हेर्दै हेर्दै डाँडा काँडा वनपाखामा गऱ्यो भने जे पनि हुने रहेछ भन्दै हिँड्दै हुनुहुन्छ। अब यहाँ त जङ्गल हो नि त होइन, जङ्गलमा यसरी सबै कुरो बनाएको छ, होटेलहरू, केबल कार आएछ, त्यही भएर त्यो तलतिर होटेलतिर जाने बाटो कस्तो राम्रो देखेको क्या। आज मौसम पनि एकदमै राम्रो खुल्ला। अब के अरे ओह्राली हिँडिस्यो, ओह्राली ओह्राली कता बस्ने हो र, बस्ने ठाउँ कता होला र? त्यही योबाट त तल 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 बाटो मात्रै छ। राम्रो रमित हेर्दै हुनुहुन्छ यहाँ के के रहेछ भनेर। यो के के हो नि त, त्यो काठमा माथि माथि हिँड्ने ठाउँ पनि रहेछ यहाँ। अनि यो चाहिँ माथिबाट बन्जी के भनेको छ भने फ्री फल भनेको छ, त्यो चाहिँ जस माथि गएर हाम फाल्दो रहेछ क्या मान्छेले, त्यस्तो रहेछ। हेर्दै हुनुहुन्छ पुरा घुमी घुमी एकदम एक्साइटेड भएर हेरिराख्नु भएको छ। जानु त्यता त छैन अब, त्यता उनीहरूकै के के हो त्यो कुद्ने चिप्लिने के के गर्ने हो त्यस्तैहरू मात्रै छ होला त्यता। के भन्छ हौ यसलाई चाहिँ थाहा पनि छैन हौ, यो खेललाई चाहिँ थाहै छैन। यहाँ चन्द्रगिरीमा पनि छ र लामाहरू पढ्दै हुनुहुँदो रहेछ। यहाँ सबै बनाउनु ढोक्नलाई जानुभएको छ लामाहरू। प्लास्टिकको झारको पनि सबै
कोही बेला
बच्चाको लागि मात्र
धोएर सुकाउनु पनि हुने रहेछ।
सुकाउनु पर्दैन होला, त्यो त्यत्तिकै हुन्छ होला, आरू जस्तै फुल्छ होला। मन्दिर चाहिँ कस्तो राम्रो देखेको यहाँबाट है। आकाश पनि आज चाहिँ एकदम निलो,
नाली
निलो देखेको एकदमै राम्रो। सगरमाथा होला जस्तै चुचुरो, अरू कुन कुन हो के के हो म त चिन्दिनँ यो हिमालहरू पनि कुन कुन हिमाल पर्छ। आमाले चाहिँ अब कुन हिमाल देख्यो कुन होला भन्दै अगाडि हिँड्दै हुनुहुन्छ। हिमालहरू पनि देखिरहेको छ, अब कुन हो थाहै छैन मलाई चाहिँ, फेरि कुनै पनि चिन्दिनँ म हिमाल चाहिँ, त्यस्तो जान्ने पो छु त म त, के गर्नु।
अलिकसम्म बसेको ठाउँ भएर त्यहाँ बनेको
अहिलेको बाटो चाहिँ त्यो होटेलमा पुग्छ क्या, होटेल चाहिँ त्यहाँ तल छ, त्यो होटेलदेखि
सुनसान कि मान्छेहरू बस्ने उनीहरू।
सबै छ नि व्यवस्था गरेको र बनाएको छ नि मान्छेले सबै सोचेर। हिउँ पानी पर्दा पनि मान्छे नभिजुन् भनेर बनाएको।
चाहिँ अब फर्किँदैछौँ यहाँबाट। अब खै कतिखेर पुगिन्छ, बाटोतिर खासै भिडियो पनि हुँदैन होला। आज मेरो मोबाइलमा ब्याट्री सकिरहेको छ, हिजो बेलुका चार्ज भएन रहेछ, बिहान पनि चार्ज गर्न खासै पाइनँ। अब जस्तो भए पनि हेर्दिनँ होला साथीहरू हाम्रो भिडियो। हामी फर्किन लाग्यौँ, फेरि फर्किने लाइनमा छौँ हामी केबल कार चढ्नलाई। ओह्रालै छ नि,
होइन, यहाँ माथि चाहिँ माथि तल रुखकै छेउमा जस्तो देखिन्छ त।
त्यस्तो देखिएको मात्रै हो।
आज काठमाडौँको वरिपरिको सबै जङ्गलको फेरि सबै मान्छेले भरिसक्यो।
अब भर्छ नि, सबै भरिसक्यो। अब यो सरकारी जङ्गल भएर मात्रै नभरेको होला, नत्र यो पनि भरिन्छ होला।
अरूतिर त यस्तो थिएन। ए ठाउँ ठाउँ चाहिँ यस्तो ठुलो ऊ पनि रहेछ नि अघि पिल्लर
अनि यो पिल्लर गल्ट्याङ गल्ट्याङ गरेको याद गर्नु भएन?
अघि गरेको
त्यस्तोमा गर्छ। ए प्लेन पनि यसै गर्यो होला होइन अस्ति?
प्लेन जस्तै लागेको अघि मलाई त।
म चाहिँ कसरी कुदाउँदैछ भन्दै हुनुहुन्छ, यहाँ कुदिरहेछ साइकल। डर लागे जस्तो छ है आमा? कोही त छिटो छिटो कुदाउँदैछ त, उसलाई डर लाग्यो होला साइकल कुदाउनु न।
स्लो भएको बेला यहाँ पनि स्लो हुन्छ कि।
बिस्तारै झरिरहेछ।
बेला बेला कहिलेकाहीँ त रोकिन्छ पनि अरे होइन,
कान बन्द भयो तपाईँको आमा? मेरो त कान पो बन्द भयो, कहिले काहीँ बन्द हुन्छ।
भएको छैन।
आउँदैछ तलबाट। खोइ के हिँड्दैछ विचार गर्नु त, के हिँडिरहेछ?
के हो त? ए ऊ नै हो, केबल कार ऊ नै हिँड्दैछ, डब्बा नै हिँडिरहेको छ। म त
डब्बा हिँडेको कि तार हिँडेको?
डब्बै हो।
ए डब्बा हिँडेको रहेछ। हेर्नु है राम्रोसँग अनुसन्धान गर्नु।
के खानुलाई थुप्रेको लागि यहाँ मान्छे के देखेर? काठमाडौँ भनेपछि चाहिँ
सबै यतै थुप्रो छ होइन?
जुम्रा खोलाको बगर जत्तिकै छ।
कति छ मान्छे,
जस्तै काठमाडौँको नजिकको अब खोल्सा खाल्सी पनि सबै भरिसकेछ मान्छे।
सबै भरिसक्यो नि।
यो फेरि काठमाडौँ वरिपरिको पहाडको चाहिँ प्रकार बनावटै कस्तो अचम्मको हो। यस्तो खालको तालै ताला कहाँ सिन बनाएको जस्तै नि,
सबै त्यस्तै बनाएको जस्तै छ नि, तलै तल पहाडहरू त्यस्तै बनाएर राखेको जस्तो, नक्सा बनाएको जस्तो।
अन्त मान्छेले नक्सा बनाएको जस्तो। यता चाहिँ बस्नु ठिक रहेछ है, बिहानैको घामले पनि भेट्दैन हेर्नुहोस् है।
यता
अब म
त्यहाँ पनि ओछ्यानमै भेट्छ त घामले।
यता आइहाल्नु पर्यो म भोलिबाट भारी लगाएर।
ए आइसक्नु भयो होला। ल उल्टो भयो मास्क होइन? अघि पनि त्यस्तै लाउनु भएको?
होइन, अनि यस्तै त हो त नि।
ए ए को नि?
ए यसो चाहिँ हो, म त यस्तो चाहिँ यो चाहिँ ठिक छ भनेको।
ए खै कसो कसरी आमा चाहिँ पुरा काठमाडौँ हेर्दै हुनुहुन्छ। यहाँ यस्तो खेती गर्दा हुने रहेछ अरे, के गर्दा हुने रहेछ अरे, पाखा डाँडा काँडा सबै मान्छेले ढाक्यो, के के भन्दै कल्पना गर्दै हिँड्दै हुनुहुन्छ हाम्रो आमा चाहिँ। अब चाहिँ हामी चन्द्रगिरीलाई छोडेर जाँदैछौँ घरतिर। लो ब्याट। साथीहरू, हामी चाहिँ चन्द्रगिरीबाट घर आइसकेको छौँ। अनि बेलुका पनि भइसक्यो, अब चाहिँ अँध्यारो अँध्यारो पनि हुन लाग्यो। अनि आमालाई चाहिँ एकदमै रमाइलो लाग्यो चन्द्रगिरी गएर। चन्द्रगिरीबाट अब सबैतिर देखिन्छ नि त, अनि त्यही भएर अनि रमाउनु पनि भयो, एकदम खुसी हुनुभयो। अब अनि अहिले चाहिँ आएर उहाँ उतापट्टि फ्रेस हुँदै हुनुहुन्छ। म चाहिँ अब मोबाइल चार्ज गर्दैछु, भिडियो पनि एन्ड गर्नु पऱ्यो भनेर यता बसिरहेको छु। अनि आजलाई चाहिँ म भिडियो यति नै गर्छु, फेरि पनि अर्को भिडियोमा भेटौँला। बाई बाई साथीहरू।